नमस्कार, आज हामी दुधको खुवा बनाउँदैछौँ। दुधको खुवाबाट पेडा, बर्फी, हलुवा, सुत्केरी पुष्टकारी, गुलाब जामुन, ल्वाङलत्ता जस्ता धेरै मिठाईहरू बनाउन सकिन्छ। घरमा बनाएको खुवा ताजा, शुद्ध र मिठो हुन्छ। एउटा फराकिलो र ठुलो भाँडामा 2 चम्चा पानी राख्ने र स्टोभ अन गर्ने। खुवा बनाउन चाहिने सामग्री गाई वा भैँसीको प्योर दुध। मैले यहाँ 1.25 लिटर गाईको दुध लिएकी छु। दुध राखिसकेपछि एकपटक चलाउने। कुराउनी बनाउँदा फराकिलो र ठुलो भाँडा लिएको छ भने दुध उम्लेर पोखिने डर हुँदैन। दुध नउम्लेसम्म मिडियम हाई हिटमा दुध तताउने, बीचबीचमा यसलाई चलाउने। दुधको माथि यसरी फिज बन्न थालेपछि दुध चाँडै उम्लन्छ। 10 मिनटमा दुध उम्लन्छ। अब दुध उम्लेपछि हिटलाई मिडियममा राख्ने। धेरै थोरै कति खुवा बनाउने त्यसै अनुसार खुवा बनाउन समय लाग्छ। गाईको दुधको थोरै खुवा बन्छ भने भैँसीको दुधको धेरै बन्छ। भैँसीको दुध धेरै बाक्लो र फ्याट हुन्छ। दुध उम्लेपछि कराईको चारैतिर तलसम्म गाडेर चलाउने, जसले तल र छेउमा डढ्न पाउँदैन। खुवा बनाउँदा समय लाग्छ, तर यो साह्रै मिठो हुन्छ र आफूलाई मन लागेको धेरै थरीको मिठाईहरू बनाउन सकिन्छ। चम्चाले चारैतिर घुमाई घुमाई तलसम्म खुर्केर चलाउने। कराईको छेउछेउमा लागेको दुधको तरलाई यसरी खुर्केर दुधमा मिसाउँदै चलाउँदै गर्ने। दुधलाई चलाउने क्रम बढाउँदै जाने। अब दुध बाक्लिएर घटेर आधा भएको छ। दुध घटेर आधा भएपछि बिस्तारै लगातार चलाइरहने। दुध जति बाक्लो हुँदै जान्छ चलाउने क्रम बढाउँदै जाने। चम्चाले चारैतिर र तलसम्म खुर्केर चलाउने। अब खुवालाई मिडियम लो हिटमा पकाउने। अब कन्टिन्यू चलाइरहनुपर्छ, छोडेर यताउता जानु हुँदैन। अलमोस्ट खुवा बनेर तयार हुन लागेको छ। दुध जति बाक्लो हुँदै जान्छ तल डढ्ने सम्भावना पनि बढी हुन्छ। अब मैले यहाँ नजिकबाट देखाउँछु, हाम्रो खुवा यस्तो हुँदै गएको छ। बाक्लो र कति राम्रो तर लागेको छ। अब यसलाई एकपटक राम्ररी चलाएर स्टोभ बन्द गर्ने। 15 मिनट जति कराईमा सेलाउन छोडेपछि यस्तो भएको छ। अब कचौरामा खन्याउने। यदि हजुर नेपाली कुराउनीको रूपमा खान बनाउन चाहनुहुन्छ भने यो खुवामा 2 टेबल चम्चा चिनी राखेर एकछिन अरू पकाउने। यसको रङ चेन्ज भएर यो नेपाली कुराउनी बन्छ। खुवा बनेर तयार भयो। यो 1.25 लिटर गाईको दुधबाट 250 ग्राम खुवा भएको छ। घरमा भएको धेरै दुधबाट खुवा बनाएर 3 महिनासम्म डिप फ्रिजमा राखेर प्रयोग गर्न सकिन्छ। हजुर पनि यसरी नै घरमा खुवा बनाउनुहोस्। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी आफ्नो अनुभव अर्याल्स किचनमा सेयर गर्नुहोस्। म फेरि अर्को हप्ता नेपालीहरूको विशेष परिकार लिएर आउनेछु। नमस्कार, धन्यवाद।